अंग्रेजी यसरी नै बुझेर सिक्दै जाउँ। हरेक दिन बोल्नुपर्ने अंग्रेजीको हामी प्र्याक्टिस गरिरहेका छौँ। बत्ती अचानक गयो भन्न The lights went out suddenly. Suddenly भनेको अचानक र the lights went out suddenly. सबैलाई भित्र ल्याऊ। Get everyone inside. Get everyone inside. आफ्नो लुगा धोऊ। Wash your clothes. Wash your clothes.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
यसलाई ठिकसँग गर। Do it properly. Proper तरिकाले, ठिक तरिकाले। Do it properly. मुख धोऊ अथवा आफ्नो अनुहार धोऊ भन्नु पर्यो। Wash your face. Wash your face. लुगा निचोर भन्नुपर्दा चाहिँ wring out the clothes. Wring out भनेको निचोर्नु। Wring out the clothes. लुगा सुकाऊ। Dry the clothes. Dry भनेको सुक्खा पार्नु। Dry the clothes. लुगा सुकाऊ। लुगा घाममा सुकाऊ भन्नुपर्दा चाहिँ यसरी Dry the clothes in the sun. Dry the clothes in the sun. अनि लुगा छायामा सुकाऊ भन्नुपर्दा रङ उड्छ नि घाममा धेरै सुकाउँदा। Dry the clothes in the shade. छायामा भन्नुपर्दा shade. Dry the clothes in the shade. भाँडा माझ। Do the dishes. Do the dishes. Do the dishes. भुइँ पुछ। Sweep the floor. Sweep the floor. Sweep the floor.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
म गर्न सक्छु। I can do. I can do. म यो सजिलै गर्न सक्छु। I can do it easily. Easily भनेको सजिलै। I can do it easily. म दौडन सक्छु। I can run. I can run. म पौडी खेल्न सक्छु। I can swim. I can swim. म भन्न सक्छु। I can say. I can say. Say को अर्थ हो भन्नु। I can say. म भन्न सक्दिन। I cannot say. I cannot say. म भन्न सक्दिन। I cannot say. के म सहयोग गर्न सक्छु भनेर सोध्नु पर्दा Can I help? Can I help? मैले उसलाई देखेँ। I saw him. I saw him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
मलाई ऊ मन पर्छ। I like him. I like him. उनले उसलाई हिर्काई भन्नु पर्यो। She hit him. Hit को अर्थ हो हिर्काउनु। She hit him. उनले उसलाई मद्दत गर्छिन्। She helps him. She helps him.
उनीले त उसलाई घृणा गर्छिन्। She hates him. She hates him. उनले उसलाई माया गर्छिन्। She loves him. She loves him. उनले उसलाई बोलाइन् भन्नु पर्यो अथवा उनले उसलाई फोन गरिन्। She called him. She called him. उनले उसलाई मूर्ख बनाइन्। She fooled him. She fooled him. उनले उसलाई अंगालो हालिन्। She hugged him. H-U-G hug. हगको अर्थ हो अंगालो हाल्नु। She hugged him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनले उसलाई अपमान गरिन् भन्नु पर्यो। She insulted him. She insulted him. उनले उसलाई अस्वीकार गरिन् भन्नु पर्यो भने she rejected him. Reject गर्नु भनेको अस्वीकार गर्नु। She rejected him. हामीले उसलाई डिस्टर्ब गर्यौं। We disturbed him. We disturbed him. म उसलाई सहनै सक्दिन भन्नु पर्यो भने, मनै पर्दैन, सहनै सक्दिन भन्नु पर्यो भने इङ्ग्लिसमा I can't stand him. I can't stand him. Can't stand भनेको सहनै नसक्नु, मनै नपर्नु। I can't stand him. सबैले उनलाई माया गर्छन्। Everyone loves her. Everyone loves her. उनी धेरै प्यारी छिन्। She is very cute. She is very cute. उनी उसको छेउमा बसिन्। She sat next to him. She sat next to him. उनले सबै कुरा बुझ्छिन्। She understands everything. She understands everything.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
म उसलाई कहिले देख्दिन भनेर इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ I never see him. I never see him. Never को अर्थ हो कहिले। I never see him. उनले सबैलाई मन पराउँछिन्। She likes everyone. She likes everyone. अंग्रेजी यसरी नै बुझेर सिक्दै जाउँ। हरेक दिन बोल्नुपर्ने अंग्रेजीको हामी प्र्याक्टिस गरिरहेका छौँ। बत्ती अचानक गयो भन्न The lights went out suddenly. Suddenly भनेको अचानक र the lights went out suddenly. सबैलाई भित्र ल्याऊ। Get everyone inside. Get everyone inside. आफ्नो लुगा धोऊ। Wash your clothes. Wash your clothes.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
यसलाई ठिकसँग गर। Do it properly. Proper तरिकाले, ठिक तरिकाले। Do it properly. मुख धोऊ अथवा आफ्नो अनुहार धोऊ भन्नु पर्यो। Wash your face. Wash your face. लुगा निचोर भन्नुपर्दा चाहिँ Wring out the clothes. Wring out भनेको निचोर्नु। Wring out the clothes. लुगा सुकाऊ। Dry the clothes. Dry भनेको सुक्खा पार्नु। Dry the clothes. लुगा सुकाऊ। लुगा घाममा सुकाऊ भन्नुपर्दा चाहिँ यसरी: Dry the clothes in the sun. Dry the clothes in the sun. अनि लुगा छायामा सुकाऊ भन्नुपर्दा रङ उठ्छ नि घाममा धेरै सुकाउँदा। Dry the clothes in the shade. छायामा भन्नुपर्दा shade. Dry the clothes in the shade. भाँडा माझ। Do the dishes. Do the dishes. Do the dishes. भुइँ पुछ। Sweep the floor. Sweep the floor. Sweep the floor.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
म गर्न सक्छु। I can do. I can do. म यो सजिलै गर्न सक्छु। I can do it easily. Easily भनेको सजिलै। I can do it easily. म दौडन सक्छु। I can run. I can run. म पौडी खेल्न सक्छु। I can swim. I can swim. म भन्न सक्छु। I can say. I can say. Say को अर्थ हो भन्नु। I can say. म भन्न सक्दिन। I cannot say. I cannot say. म भन्न सक्दिन। I cannot say. के म सहयोग गर्न सक्छु भनेर सोध्नु पर्दा Can I help? Can I help? मैले उसलाई देखेँ। I saw him. I saw him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
मलाई ऊ मन पर्छ। I like him. I like him. उनले उसलाई हिर्काई भन्नु पर्यो। She hit him. Hit को अर्थ हो हिर्काउनु। She hit him. उनले उसलाई मद्दत गर्छिन्। She helps him. She helps him. उनीले त उसलाई घृणा गर्छिन्। She hates him. She hates him. उनले उसलाई माया गर्छिन्। She loves him. She loves him. उनले उसलाई बोलाइन् भन्नु पर्यो अथवा उनले उसलाई फोन गरिन्। She called him. She called him. उनले उसलाई मूर्ख बनाइन्। She fooled him. She fooled him. उनले उसलाई अङ्गालो हालिन्। She hugged him. H-U-G hug. Hug को अर्थ हो अङ्गालो हाल्नु। She hugged him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनले उसलाई अपमान गरिन् भन्नु पर्यो। She insulted him. She insulted him.
उनले उसलाई अस्वीकार गरिन् भन्नु पर्यो भने she rejected him. Reject गर्नु भनेको अस्वीकार गर्नु। She rejected him. हामीले उसलाई डिस्टर्ब गर्यौं। We disturbed him. We disturbed him. म उसलाई सहनै सक्दिन भन्नु पर्यो भने, मनै पर्दैन, सहनै सक्दिन भन्नु पर्यो भने इङ्ग्लिसमा I can't stand him. I can't stand him. Can't stand भनेको सहनै नसक्नु, मनै नपर्नु। I can't stand him. सबैले उनलाई माया गर्छन्। Everyone loves her. Everyone loves her. उनी धेरै प्यारी छिन्। She is very cute. She is very cute. उनी उसको छेउमा बसिन्। She sat next to him. She sat next to him. उनले सबै कुरा बुझ्छिन्। She understands everything. She understands everything.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
म उसलाई कहिले देख्दिन भनेर इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ I never see him. I never see him. Never को अर्थ हो कहिले। I never see him. उनले सबैलाई मन पराउँछिन्। She likes everyone. She likes everyone. अंग्रेजी यसरी नै बुझेर सिक्दै जाउँ। हरेक दिन बोल्नुपर्ने अंग्रेजीको हामी प्र्याक्टिस गरिरहेका छौँ। बत्ती अचानक गयो भन्न The lights went out suddenly. Suddenly भनेको अचानक र the lights went out suddenly. सबैलाई भित्र ल्याऊ। Get everyone inside. Get everyone inside. आफ्नो लुगा धोऊ। Wash your clothes. Wash your clothes.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
यसलाई ठिकसँग गर। Do it properly. Proper तरिकाले, ठिक तरिकाले। Do it properly. मुख धोऊ अथवा आफ्नो अनुहार धोऊ भन्नु पर्यो। Wash your face. Wash your face. लुगा निचोर भन्नुपर्दा चाहिँ wring out the clothes. Wring out भनेको निचोर्नु। Wring out the clothes. लुगा सुकाऊ। Dry the clothes. Dry भनेको सुक्खा पार्नु। Dry the clothes. लुगा सुकाऊ। लुगा घाममा सुकाऊ भन्नुपर्दा चाहिँ यसरी Dry the clothes in the sun. Dry the clothes in the sun. अनि लुगा छायामा सुकाऊ भन्नुपर्दा रङ उठ्छ नि घाममा धेरै सुकाउँदा। Dry the clothes in the shade. छायामा भन्नुपर्दा shade. Dry the clothes in the shade. भाँडा माझ। Do the dishes. Do the dishes. Do the dishes. भुइँ पुछ। Sweep the floor. Sweep the floor. Sweep the floor.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
म गर्न सक्छु। I can do. I can do. म यो सजिलै गर्न सक्छु। I can do it easily. Easily भनेको सजिलै। I can do it easily. म दौडन सक्छु। I can run. I can run. म पौडी खेल्न सक्छु। I can swim. I can swim. म भन्न सक्छु। I can say. I can say. Say को अर्थ हो भन्नु। I can say. म भन्न सक्दिन। I cannot say. I cannot say. म भन्न सक्दिन। I cannot say. के म सहयोग गर्न सक्छु भनेर सोध्नु पर्दा Can I help? Can I help? मैले उसलाई देखेँ। I saw him. I saw him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
मलाई ऊ मन पर्छ। I like him. I like him. उनले उसलाई हिर्काई भन्नु पर्यो। She hit him. Hit को अर्थ हो हिर्काउनु। She hit him. उनले उसलाई मद्दत गर्छिन्। She helps him. She helps him. उनीले त उसलाई घृणा गर्छिन्। She hates him. She hates him. उनले उसलाई माया गर्छिन्। She loves him. She loves him. उनले उसलाई बोलाइन् भन्नु पर्यो अथवा उनले उसलाई फोन गरिन्। She called him. She called him. उनले उसलाई मूर्ख बनाइन्। She fooled him. She fooled him. उनले उसलाई अङ्गालो हालिन्। She hugged him. H-U-G hug. Hug को अर्थ हो अङ्गालो हाल्नु। She hugged him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनले उसलाई अपमान गरिन् भन्नु पर्यो। She insulted him. She insulted him. उनले उसलाई अस्वीकार गरिन् भन्नु पर्यो भने She rejected him. Reject गर्नु भनेको अस्वीकार गर्नु। She rejected him. हामीले उसलाई डिस्टर्ब गर्यौं। We disturbed him. We disturbed him. म उसलाई सहनै सक्दिन भन्नु पर्यो भने, मनै पर्दैन, सहनै सक्दिन भन्नु पर्यो भने इङ्ग्लिसमा I can't stand him. I can't stand him. Can't stand भनेको सहनै नसक्नु, मनै नपर्नु। I can't stand him. सबैले उनलाई माया गर्छन्। Everyone loves her. Everyone loves her. उनी धेरै प्यारी छिन्। She is very cute. She is very cute. उनी उसको छेउमा बसिन्।
She sat next to him. She sat next to him. उनले सबै कुरा बुझ्छिन्। She understands everything. She understands everything.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
म उसलाई कहिले देख्दिन भनेर इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ I never see him. I never see him. Never को अर्थ हो कहिले। I never see him. उनले सबैलाई मन पराउँछिन्। She likes everyone. She likes everyone. अंग्रेजी यसरी नै बुझेर सिक्दै जाउँ। हरेक दिन बोल्नुपर्ने अंग्रेजीको हामी प्र्याक्टिस गरिरहेका छौँ। बत्ती अचानक गयो भन्न The lights went out suddenly. Suddenly भनेको अचानक र the lights went out suddenly. सबैलाई भित्र ल्याऊ। Get everyone inside. Get everyone inside. आफ्नो लुगा धोऊ। Wash your clothes. Wash your clothes.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
यसलाई ठिकसँग गर। Do it properly. Proper तरिकाले, ठिक तरिकाले। Do it properly. मुख धोऊ अथवा आफ्नो अनुहार धोऊ भन्नु पर्यो। Wash your face. Wash your face. लुगा निचोर भन्नुपर्दा चाहिँ wring out the clothes. Wring out भनेको निचोर्नु। Wring out the clothes. लुगा सुकाऊ। Dry the clothes. Dry भनेको सुक्खा पार्नु। Dry the clothes. लुगा सुकाऊ। लुगा घाममा सुकाऊ भन्नुपर्दा चाहिँ यसरी Dry the clothes in the sun. Dry the clothes in the sun. अनि लुगा छायामा सुकाऊ भन्नुपर्दा रङ उड्छ नि घाममा धेरै सुकाउँदा। Dry the clothes in the shade. छायामा भन्नुपर्दा shade. Dry the clothes in the shade. भाँडा माझ। Do the dishes. Do the dishes. Do the dishes. भुइँ पुछ। Sweep the floor. Sweep the floor. Sweep the floor.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
म गर्न सक्छु। I can do. I can do. म यो सजिलै गर्न सक्छु। I can do it easily. Easily भनेको सजिलै। I can do it easily. म दौडन सक्छु। I can run. I can run. म पौडी खेल्न सक्छु। I can swim. I can swim. म भन्न सक्छु। I can say. I can say. Say को अर्थ हो भन्नु। I can say. म भन्न सक्दिन। I cannot say. I cannot say. म भन्न सक्दिन। I cannot say.
के म सहयोग गर्न सक्छु भनेर सोध्नु पर्दा Can I help? Can I help? मैले उसलाई देखेँ। I saw him. I saw him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
मलाई ऊ मन पर्छ। I like him. I like him. उनले उसलाई हिर्काई भन्नु पर्यो। She hit him. Hit को अर्थ हो हिर्काउनु। She hit him. उनले उसलाई मद्दत गर्छिन्। She helps him. She helps him. उनीले त उसलाई घृणा गर्छिन्। She hates him. She hates him. उनले उसलाई माया गर्छिन्। She loves him. She loves him. उनले उसलाई बोलाइन् भन्नु पर्यो अथवा उनले उसलाई फोन गरिन्। She called him. She called him. उनले उसलाई मूर्ख बनाइन्। She fooled him. She fooled him. उनले उसलाई अङ्गालो हालिन्। She hugged him. H-U-G hug. Hug को अर्थ हो अङ्गालो हाल्नु। She hugged him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनले उसलाई अपमान गरिन् भन्नु पर्यो। She insulted him. She insulted him. उनले उसलाई अस्वीकार गरिन् भन्नु पर्यो भने She rejected him. Reject गर्नु भनेको अस्वीकार गर्नु। She rejected him. हामीले उसलाई डिस्टर्ब गर्यौं। We disturbed him. We disturbed him. म उसलाई सहनै सक्दिन भन्नु पर्यो भने, मनै पर्दैन, सहनै सक्दिन भन्नु पर्यो भने इङ्ग्लिसमा I can't stand him. I can't stand him. Can't stand भनेको सहनै नसक्नु, मनै नपर्नु। I can't stand him. सबैले उनलाई माया गर्छन्। Everyone loves her. Everyone loves her. उनी धेरै प्यारी छिन्। She is very cute. She is very cute. उनी उसको छेउमा बसिन्। She sat next to him. She sat next to him. उनले सबै कुरा बुझ्छिन्। She understands everything. She understands everything.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
म उसलाई कहिले देख्दिन भनेर इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ I never see him. I never see him. Never को अर्थ हो कहिले। I never see him. उनले सबैलाई मन पराउँछिन्। She likes everyone. She likes everyone. अंग्रेजी यसरी नै बुझेर सिक्दै जाउँ। हरेक दिन बोल्नुपर्ने अंग्रेजीको हामी प्र्याक्टिस गरिरहेका छौँ। बत्ती अचानक गयो भन्न The lights went out suddenly. Suddenly भनेको अचानक र the lights went out suddenly.
सबैलाई भित्र ल्याऊ। Get everyone inside. Get everyone inside. आफ्नो लुगा धोऊ। Wash your clothes. Wash your clothes.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
यसलाई ठिकसँग गर। Do it properly. Proper तरिकाले, ठिक तरिकाले। Do it properly. मुख धोऊ अथवा आफ्नो अनुहार धोऊ भन्नु पर्यो। Wash your face. Wash your face. लुगा निचोर भन्नुपर्दा चाहिँ wring out the clothes. Wring out भनेको निचोर्नु। Wring out the clothes. लुगा सुकाऊ। Dry the clothes. Dry भनेको सुक्खा पार्नु। Dry the clothes. लुगा सुकाऊ। लुगा घाममा सुकाऊ भन्नुपर्दा चाहिँ यसरी Dry the clothes in the sun. Dry the clothes in the sun. अनि लुगा छायामा सुकाऊ भन्नुपर्दा रङ उठ्छ नि घाममा धेरै सुकाउँदा। Dry the clothes in the shade. छायामा भन्नुपर्दा shade. Dry the clothes in the shade. भाँडा माझ। Do the dishes. Do the dishes. Do the dishes. भुइँ पुछ। Sweep the floor. Sweep the floor. Sweep the floor.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
म गर्न सक्छु। I can do. I can do. म यो सजिलै गर्न सक्छु। I can do it easily. Easily भनेको सजिलै। I can do it easily. म दौडन सक्छु। I can run. I can run. म पौडी खेल्न सक्छु। I can swim. I can swim. म भन्न सक्छु। I can say. I can say. Say को अर्थ हो भन्नु। I can say. म भन्न सक्दिन। I cannot say. I cannot say. म भन्न सक्दिन। I cannot say. के म सहयोग गर्न सक्छु भनेर सोध्नु पर्दा Can I help? Can I help? मैले उसलाई देखेँ। I saw him. I saw him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
मलाई ऊ मन पर्छ। I like him. I like him. उनले उसलाई हिर्काई भन्नु पर्यो। She hit him. Hit को अर्थ हो हिर्काउनु। She hit him. उनले उसलाई मद्दत गर्छिन्। She helps him. She helps him. उनीले त उसलाई घृणा गर्छिन्। She hates him. She hates him. उनले उसलाई माया गर्छिन्। She loves him. She loves him.
उनले उसलाई बोलाइन् भन्नु पर्यो अथवा उनले उसलाई फोन गरिन्। She called him. She called him. उनले उसलाई मूर्ख बनाइन्। She fooled him. She fooled him. उनले उसलाई अङ्गालो हालिन्। She hugged him. H-U-G hug. हगको अर्थ हो अङ्गालो हाल्नु। She hugged him.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनले उसलाई अपमान गरिन् भन्नु पर्यो। She insulted him. She insulted him. उनले उसलाई अस्वीकार गरिन् भन्नु पर्यो भने she rejected him. Reject गर्नु भनेको अस्वीकार गर्नु। She rejected him. हामीले उसलाई डिस्टर्ब गर्यौं। We disturbed him. We disturbed him. म उसलाई सहनै सक्दिन भन्नु पर्यो भने, मनै पर्दैन, सहनै सक्दिन भन्नु पर्यो भने इङ्ग्लिसमा I can't stand him. I can't stand him. Can't stand भनेको सहनै नसक्नु, मनै नपर्नु। I can't stand him. सबैले उनलाई माया गर्छन्। Everyone loves her. Everyone loves her. उनी धेरै प्यारी छिन्। She is very cute. She is very cute. उनी उसको छेउमा बसिन्। She sat next to him. She sat next to him. उनले सबै कुरा बुझ्छिन्। She understands everything. She understands everything.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
म उसलाई कहिले देख्दिन भनेर इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ I never see him. I never see him. Never को अर्थ हो कहिले। I never see him. उनले सबैलाई मन पराउँछिन्। She likes everyone. She likes everyone.